तर यो कुराको स्पष्टीकरण चाहिँ
सरकारी सर कस्तो भोलि सर, नो भोलि सर, आज मान्छे किन भएको यहाँबाट सर?
भोलिसम्ममा आउँछ।
होइन, मलाई यहाँ नि आजको भन्दा पनि अरू पनि आजको त सानो कुरो भयो, तर अरू दिनको पनि यहाँ प्रत्येक मान्छेको गुनासो देख्दा चाहिँ मैले यहाँको प्रशासनले चाहिँ के गरेको?
समस्या चाहिँ आजको के भने बिहान 7 बजे यहाँ हस्पिटलमा उपचारको लागि भनेर आयौँ। म उभिँदै गर्दाखेरि डक्टरले मलाई तपाईँ किन उभिरहेको, तपाईँको बस्नु भनेर झर्केर बोल्नुभयो क्या डक्टर मसँग। तेरो बाउको हस्पिटल हो भन्नुभयो मलाई, त्यस्तै भन्नुभयो। तँलाई म चेकअपै गर्दिनँ, यसलाई उता नम्बरमा पठाइदिएँ। उता 75 नम्बर पुगिरहेको छ, म यहाँ 2 नम्बरमा छु, 2 नम्बरमा छु, 75 नम्बरमा गएर चेक गर भन्नुहुन्छ मलाई।
सामान्य औषधिदेखि लिएर डाक्टरले गर्ने बिरामीप्रतिको व्यवहार असन्तुष्ट पक्षहरूबाट आन्दोलित बनिरहनु भएको दृश्य पछाडिपट्टि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, स्वास्थ्य सेवाबाट कोही पनि बिरामी वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले विभिन्न क्षेत्रहरूमा अस्पतालहरू खुलेका छन्। सामुदायिक अस्पताल, नगर अस्पताल, आधारभूत अस्पतालहरू रहेका छन्। मेचीनगर क्षेत्रमा पनि विगत लामो समयदेखि स्वास्थ्य चौकीबाट नामाकरण हुँदै यति बेला धुलाबारी आधारभूत अस्पताल, मेचीनगर आधारभूत अस्पताल मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ। तर यहाँ हरेक दिन जसो लफडा नभएको दिन हुँदैन। बिरामीले पाउने सेवा सुविधादेखि लिएर सामान्य औषधिदेखि लिएर डाक्टरले गर्ने बिरामीप्रतिको व्यवहार असन्तुष्ट पक्षहरूबाट आन्दोलित बनिरहनु भएको दृश्य पछाडिपट्टि देख्न सक्नुहुन्छ। आजै मात्रको एउटा दृश्य तपाईँलाई हामी केही समय पछाडि देखाउन खोजिरहेका छौँ। मेचीनगर क्षेत्रका हजारौँ जनताको आशाको केन्द्रबिन्दु मानिएको मेचीनगर आधारभूत अस्पतालभित्र आउने सेवाग्राहीहरू बिरामीले डाक्टरबाट भोगेको यो पीडा उहाँहरूकै मुखबाट हामी सुनाउन चाहन्छौँ। एउटा डाक्टरले अस्पतालभित्र गर्ने व्यवहार यही खालको हो त भनेर हामी प्रश्न पनि गर्न चाहन्छौँ। अनि मेचीनगर क्षेत्रमा स्थापना भएको यो आधारभूत अस्पतालमा यहाँका हजारौँ बिरामीले कस्तो सेवा पाइरहेका छन् भन्ने हामी प्रश्न मेचीनगर सरकारलाई यहीँबाट गर्न चाहन्छौँ। एउटा बिरामी उपचारका लागि अस्पताल आउँछ, तर अस्पताल आइरहँदाखेरि डाक्टरले त्यो बिरामीलाई तेरो बाउको अस्पताल हो भन्ने खालको जुन खालको प्रतिक्रिया दिएको छ, स्वयं बिरामीले यो बताइराख्नु भएको छ। हामीले यस लगत्तै प्रशासनसँग यो विषयमा कुराकानी गर्न पनि खोजेका छौँ। प्रशासनले स्वयं डाक्टरलाई हामीले स्पष्टीकरण सोधेका छौँ र सोध्ने तयारी छौँ भनेर पन्सिन खोजेको छ। त्यस लगत्तै हामीले डाक्टरसँग सम्पर्क गर्न खोज्यौँ। दिपेन्द्र झा नाम गरेका डाक्टर जो बिरामीबाट यति बेला आरोपितको रूपमा रहेका छन्, हामीलाई उहाँले यो खालको व्यवहार गर्नुभयो भनेर उहाँले आरोप लगाइरहनु भएको छ र ती डाक्टरसँग सम्पर्क गर्न खोज्दाखेरि उहाँको मोबाइल स्विच अफ गरिएको छ। हो, यहाँका हजारौँ जनताको पीडा देखाउने ठाउँ, हरेक जनताको आशाको केन्द्र मानिएको मेचीनगर आधारभूत अस्पतालभित्रको यो अवस्था कसरी सिर्जना भइरहेको छ? होला हरेक दिन जसो राम्रो सेवा दिइरहेका अस्पतालहरू यहाँभित्र पनि थिए होला, यहाँनिर पनि दिइराखिएको थियो होला, तर एउटा डाक्टरको कारणले गर्दाखेरि अस्पतालभित्र यो अवस्था देखिरहँदाखेरि नगर सरकारले कस्तो भूमिका खेल्छ त्यो हामी पक्कै पनि हेर्न बाँकी रहेका छौँ। र हामी यो पछाडिपट्टि उहाँहरूको पीडा, उहाँले भोग्नु परेको समस्या जस्ताको त्यसै तपाईँलाई राख्न खोजिरहेका छौँ।
भने बिहान 7 बजे यहाँ हस्पिटलमा उपचारको लागि भनेर आयौँ। आफ्नो समस्या आफैसँग छ, 3-4 दिनदेखि अलिक सन्चो भएन र उपचारको लागि हामी आयौँ। म आएँ, मेरोमा यहाँ जब नम्बर आयो, मेरो 2 नम्बरमा थियो, 1 नम्बरको आन्टी जानुभयो, पल्लोपट्टि उहाँको पालो रहेछ, उहाँ जानुभयो, उहाँ पल्लोपट्टि जानुभयो। अनि मेरो पालो आयो, डक्टर आउनुपर्ने 9 बजे भनिएको थियो, 9 बजे डक्टर आउनु भएन। म आएको 7 बजे बिहान, 9 बजे डक्टर आउनु भएन। 9 बजे नआउँदा नआउँदै रुङ्दा रुङ्दै डक्टरको पालो 11 बजे आउनुहुन्छ अरे भन्ने हल्ला सुन्यो। अनि धेरै बेर नै आउनु पछाडि आउनु हुने रहेछ डक्टर भन्नु लाग्यो, त्यही पनि रुङ्यौँ। डक्टर 11 बजे होला ठ्याक्कै, मैले टाइम चाहिँ हेरिनँ, डक्टर त्यति बेलै आउनुभयो। 11 बजे आइराख्दाखेरि डक्टर साहब आइराख्दाखेरि मेरो पालो हो भनेर म चाहिँ उभिएँ। अब किनकि म फर्स्ट थिएँ, मेरो पालो आयो, म उभिएँ। अनि मभन्दा अगाडि एकजना बुढो बुवा जानुभयो, ठिकै छ बुढो बुवा जानुभयो, 4 नम्बरको पालो हुँदो रहेछ जानुभयो, उहाँ पस्दै हुनुहुँदो रहेछ, मैले त्यो देखिनँ। म उभिँदै गर्दाखेरि डक्टरले मलाई तपाईँ किन उभिरहेको, थपक्क बस्नु भनेर झर्केर बोल्नुभयो क्या डक्टर मसँग। अनि ठिकै छ सर, 7 बजीदेखि यहाँ बसिरहेको छु त, मेरै पालो हो, त्यही भएर उभिएको, हजुरभित्र पस्नुहोस् न, हजुरभित्र पसेर मलाई बोलाउँदा मात्रै आउँछु त, म उभिएको मात्रै हो किनकि यो मेरो पालो हो भनेर मैले उहाँ डक्टरसँग भनेँ। त्यति भन्दै गर्दाखेरि डक्टरले भित्रबाट तेरो बाउको हस्पिटल हो भन्नुभयो मलाई।
त्यस्तै भन्नुभयो। अनि सर तपाईँले के भन्नुभएको, म 7 बजीदेखि आएर यहाँ चेकअपको लागि आएको, तपाईँले के बोल्न खोज्नुभएको, के भन्नुभएको, तपाईँले मलाई चेकअप नगरिकन हुन्छ? तपाईँ हाम्रो हस्पिटलमा आएर चेकअप कसरी गर्दिनँ भन्नुहुन्छ, के तँलाई म चेकअपै गर्दिनँ, यसलाई उता नम्बरमा पठाइदिएँ, उता 75 नम्बर पुगिरहेको छ, म यहाँ 2 नम्बरमा छु, 2 नम्बरमा छु, 75 नम्बरमा गएर चेक गर भन्नुहुन्छ मलाई। अनि म जान्न, कसरी जान्छु, मेरो यहीँको रिपोर्ट छ, मेरो यहीँको कार्डहरू छ, यहीँको मैले चिट काटेर लिएर छु, मेरै पालो हो, म के भनेर जान्न, तपाईँलाई मैले के गरिदिएको छु र मलाई किन चेक गर्नुहुन्न, के भनेर जान्छु, मलाई चेक गर्नुहुन्न, यहाँ मभन्दा अगाडि को अरूलाई पसेर चेक गर्नुहुन्छ भने राम्रो हुँदैन भनेर म ढोकैमा बसेँ, अरू कसैलाई पस्न मैले दिइनँ। सरले त्यसै भन्नुभयो यसलाई म चेक गर्दिनँ। अरू गाडा दाई एकजना जानुभएको थियो, गाडा दाईलाई के भन्नुभयो भने यो आइमाईलाई म चेक गर्दिनँ, उता पल्लो कोठामा पठाइदिएँ भन्नुभयो, यसै गरी भन्नुभयो डाक्टरले भन्नुभएको।
डाक्टरले नै भनेको।
डाक्टरको नाम झा, देवेन्द्र झा, लुत्रे अग्लै हुनुहुन्छ, त्यसै भन्नुभयो।
सबै हामी छौँ,
त्यति भनिसकेपछि म गेटमै बसेँ, कसरी चेक गर्नुहुन्न तपाईँले मलाई, लु हेरौँ त म कसरी चेक गर्नु, ठिकै छ मेरो अगाडि 4 नम्बरको पेसेन्ट जानुभयो, मैले त्यसमा केही विरोध गर्ने कुरा आउँदैन, उहाँ जानुभयो ठिकै छ, यो मेरै पालि हो म बस्छु भनेपछि डक्टर एकछिन बस्नुभयो, उहाँलाई ऐठ्याएर बसाउनु भयो, बिचरा ती बुवा निसासेर बस्नुभयो। अनि पछिबाट फुत्त म त्यही गेटमै थिएँ, यता साइडबाट फुत्त निस्केर त्यो एकजना यहाँको दिदी, यहीँको कर्मचारी दिदी होला, यहाँ के लाउनु भएको थियो, यहाँको जे होस् यहाँको आइडेन्टिटी थियो उहाँको, उहाँलाई खोइ के के भन्दै जानुभयो। त्यो दिदी आउनुभयो, डक्टर त्यस्तै सन्का हुनुहुन्छ बहिनी, यस्तै हो यस्तै भन्नुभयो। गार्ड दाइले तपाईँलाई हेर्छन् हेर्छन् बस्नु, हामी उहाँलाई हेर्नुहुन्छ भनेर हामीले कुरेर बस्नुपर्ने त्यस्तो अवस्था भयो। एकछिन त बसेँ पनि, लु ठिकै छ के रहेछ, बसेँ पनि एकछिन। अनि त्यो सर जानुभयो गएर उहाँ बुवाले भनेअनुसार चाहिँ उहाँ गएर भ्वाक्कै ढल्नुभयो अरे, अब के न ढल्नुभयो, कसरी ढल्नुभयो थाहा भएन, त्यति गर्नुभयो। त्यति पछाडि यहाँ एकदम कोलाहल जस्तै भयो। अनि हामीले सबैजना गएर उहाँ डक्टर कता हुनुहुन्छ, प्रशासनमा गयौँ, प्रशासनमा कोही भेटिएन। त्यतिकै उहाँ अङ्कल आउनुभयो, उप्रेती अङ्कल आउनुभयो, अनि उहाँ बुवाहरूसँग कुरो भयो। उहाँ सरलाई यहाँ बाटो छेकेको, मेरो कोनि के नै होइन, ड्युटी नै होइन, कोनि के नै होइन भन्दै भाग्नुभयो। अनि त्यति पछाडि ड्युटी होइन भने मभन्दा अगाडिको एउटा पेसेन्टलाई किन हेर्नुभयो त, आएर त्यहाँ किन बस्नुभयो, मलाई किन कराउनु भयो, मेरो बाउको हस्पिटल हो, तेरो बाउको हस्पिटल हो, त्यो डक्टरले भन्ने कुरा हो त्यो।
हामी सबै छौँ, सबै छौँ हामी।
म चाहिँ आज त है अस्तिको दिन परेँ मैले चाहिँ।
के अरे उहाँहरूले अब बहिनीले जस्तो भनेअनुसार त्यस्तै नै अब उहाँले के भन्नुभयो भनेदेखि तपाईँ किन उभिनु भएको, तपाईँ किन उभिनु भएको, बसिहाल्नु भनेर भन्नुभयो। अनि होइन हजुरभित्र जानु न, अनि म अब यहाँ मेरो पालो आएर उभिएको भन्नुभयो बहिनीले। त्यसो भन्दाखेरि तेरो बाउको हस्पिटल हो यो भनेर हो त्यसरी नै भन्नुभयो। त्यसो भने पछाडि अनि होइन चेक गर्नुपर्छ भनेर म तँलाई चेक गर्दै गर्दिनँ, म तँलाई चेक गर्दै गर्दिनँ।
मलाई चेक गर्नुपर्छ भनेर उहाँले चेक गर्नुपर्छ भनेर एकजनालाई कति बेर ऐठाउनु भयो, तँलाई चेक गर्दै गर्दिनँ, पल्लोमा जा, तँलाई चेकै गर्दिनँ भन्नुभयो। उहाँ गार्ड दाइलाई पनि हराउनु भयो, गार्ड दाइले के भन्नुभयो होइन। अनि त्यति पछि मलाई चेक गर्नुपर्ने रहेछ, यो बाटैमा बसी भनेपछि उहाँ फुत्त हिँडेर जानुभयो, कहाँ पुग्नुभयो थाहा भएन।
अस्ति अर्कोचोटि
पक्र्नु
मलाई चाहिँ योभन्दा अगाडि पनि 2-3 महिना अगाडि पनि डाक्टर साहबले नै त्यस्तै गरेर अब धेरैजना मभन्दा अगाडिका धेरैजनाहरूलाई चाहिँ मेरो मभन्दा पछिका मान्छेलाई अगाडि गरेर हेर्नुभयो।
पहिले हामीलाई पनि त्यसै
अनि म दुईचोटि पस्दासम्म मलाई बाहिर जानुहोस् कि बाहिर जानुहोस्, बाहिरै खेदाउनु भयो, म बाहिरै पर्खेर बसेँ। अनि अर्कोचोटि तिनचोटिमा म जाँदाखेरि पनि पुरा त्यो गाली गरेर औषधि के अरे तपाईँ यहाँ किन यसरी गर्नुहुन्छ भने मान्नुहुन्न भनेर भनेपछि सर मभन्दा अगाडि चाहिँ 2-3 जना 4-5 जना गइसके, अनि म त अघिदेखि कुरिराखेको छु, म बिरामी मान्छे सकिनँ अनि आएँ म भन्दाखेरि अनि पुरा तपाईँको म हेर्दिनँ जानु, तपाईँको टिप्दिनँ लेख्दिनँ म भनेर उता खाता फ्याँकिदिनु हो। धेरै यो 1 महिना 2 महिना अगाडि त्यस्तो भएपछि म यो डाक्टर साहबलाई म देखाउँदिनँ, अरू डाक्टर साहब हुनुहुन्छ भनेर म अरूतिर देखाउने गरेको थिएँ मैले। अनि अहिले चाहिँ म उहाँलाई त्यता यहाँ 3 नम्बरमा हुनुहुन्थ्यो उहाँ डाक्टर साहब, अनि उहाँ नदेखेर नगएर म अरूतिर जाँदाखेरि त्यहाँ के अरे उहीँ जानु 3 नम्बरमा औषधि लान तपाईँले भने। अनि त्यहाँ के अरे पर जाँदा औषधि लिन जाँदा अहिले चाहिँ बन्द भएको रहेछ। तर यो अस्ति बिहिबारको दिन चाहिँ यो अब मैले त यो दिनु पऱ्यो नि त, पूर्जा त दिनु पऱ्यो, भुइँमा राखे यसो राखिदिनु पऱ्यो, मेरो पालो आएपछि त यो कसको हो, यो टिपिहाल्नु भन्नुभयो। अनि सर मेरो हो भनेर मैले टिपेँ। अनि अहिले हावाले उडायो भने हामी नोकर हौँ भन्नुहुन्छ। हेर्नु है, मैले त अब बोलेर टिप्नु पऱ्यो, मेरो त भन्नु पऱ्यो मैले। अनि सर म टिपिहाल्छु त भने मैले त्यसरी नै मेरो दिदी आमा जुनी सँगै आउनुभएको रहेछ, अरू पनि धेरैजना छन्। अनि तपाईँले के बोलेको यहाँ, तपाईँ के बोल्ने ठाउँ हो यो, तपाईँ घरमा बोल्नु भएको, तपाईँले कोसँग बोल्नुभएको भन्नुभयो त्यसरी। अनि मैले डाक्टर साहबसँग बोलेको भने नि त मैले पनि अब भएको कुरा गर्नु पऱ्यो, म डाक्टर साहबसँग बोलेको हो भनेर चाहिँदो कुरा त बोल्न पाउँछु नि म पनि। भन्दा तपाईँको म हेर्दिनँ, म यो फ्याँकिदिनु लानु भनेर फुत्तै यो मेरो खाता फ्यालिदिनु भयो। तपाईँलाई म देखाउँदिनँ सर, अरू डाक्टर साहब हुनुहुन्छ, म अरूलाई देखाउँछु, म अब औषधि किनेर खान्छु, म बिमामा बरु आउँदिनँ, म जान्छु, कहाँ जानु पऱ्यो नगरपालिकाको मेयर म भए ठाउँमा जान्छु म भनेर चाहिँ म निस्केर आइसक्दा यहाँ आएपछि एकजना दाइलाई नै अगाडि 2-3 खेप परेको रहेछ केस। अनि बहिनी आउनु त भन्नुभयो, म आएँ। हेर्नु यसले धेरैचोटि यस्तो भइसक्यो, मलाई नि यस्तै परेको छ, यस्तो यो के गर्नु चाहिँ पर्छ, केही कारबाही भन्नुभयो। उहाँ दाइ अलि म यहाँ हुनुहुन्न, म जान्दिनँ चिन्दिनँ होइन। अनि अरू दुईजना हुनुहुन्थ्यो उहाँसँग। अनि उहाँले भन्नुभयो यहाँ बहिनीलाई त्यत्तिकै हेर्नु अन्यायमा अलिकति यसो उसो के अरे टक हुँदा हुँदै फ्याँकिदिनु भयो, यो खाता फालिदिनु भयो भन्नुभयो उहाँले। अनि म ठिकै छ, म जान्छु, कहाँ जानुपर्ने म जान्छु, यस्तै हो भने म औषधि बरु किनेर खान्छु भन्दाखेरि ल्याउनु त हामी के रहेछ को हो भन्नुभयो। अनि मैले देखाइदिएँ। अनि यो औषधि मेरो लगेर उहाँले नै लेखाएर ल्याउनु भयो, म लेखाइनँ।
मेरो समस्या चाहिँ केही पनि होइन कि उहाँले नै हिजो लेखेको रिपोर्ट थियो, अनि रिपोर्ट देखाउनु पर्छ, अब सर आउनुभएछ भने मैले सोचेँ।
अनि आज म अन्यत्रै फेरि यतै देखाउनलाई
रिपोर्ट निकाल्न उहाँ गएँ हो, यहाँभित्र बसेको देखिरहेको थिएँ। अनि रिपोर्ट निकालेँ, रिपोर्ट निकालेपछि उहाँबाट बुर्र कुदेर जानुभयो। अरे के भयो सरलाई भने उहाँ गएर त्यहाँको स्टाफहरूलाई अलिअलि हप्काउनु भयो हो। अनि त्यहाँबाट गएर भित्र बेडमा घ्याप्पै लड्नुभयो, देखेको चाहिँ मैले बेडमा लड्नुभयो। अनि त्यहाँको स्टाफहरूलाई यो त लडो, यो झर्छ होला तल भनेर आफ्नो स्टाफले आफ्नो मान्छेलाई बचाए। त्यहाँबाट उठेर निस्केर अनि मोबाइल सोबाइल यहाँ थियो नि, त्यो मोबाइलहरू ल्याइदिनु भनेर आफ्नो स्टाफलाई हराउनु भयो। अनि एकजना स्टाफले मोबाइल लिएर जाइदिनु भयो। त्यति हो मेरो समस्या देखेको चाहिँ।
होइन, मलाई यहाँ नि आजको भन्दा पनि अरू पनि आजको त सानो कुरो भयो, तर अरू दिनको पनि यहाँ प्रत्येक मान्छेको गुनासो देख्दा चाहिँ मैले यहाँको प्रशासनले चाहिँ के गरेको भन्ने लाग्यो क्या। किनभने यहाँ त sugar patient, high blood pressure, cholesterol भएको बिमारी आउँछ। त्यो अब ऊ आफै ट्रिपमा आफै नसामा जस्तो व्यवहार गर्ने मान्छेले त त्यो मान्छेलाई चाहिँ के भयो, त्यो चाहिँ प्रशासनले कहाँ गएको छ हेर्नलाई? यहाँ त मेन कुरा त म त प्रशासनलाई भन्दैछु, यस्तो हेलचेक्राइ एउटा प्रतिष्ठित ठाउँ यो भनेको हामी बिमारी किन आउँछ त? बिरामी सिनेमा हल त जाँदैन नि त, कहीँ जाँदैन। आउने ठाउँ भनेको यहाँ हो। हामीलाई सहारा छैन जहाँ भने त्यहाँ बिमारी आएर चाहिँ के गर्छ त? झन् बिमार बढाएर जानु। आज जुन डक्टरले गर्नुभयो उहाँको प्राइभेट पर्सनल घरमा पनि त्यो व्यवहार गर्न नमिल्ने व्यवहार गर्नुभयो। उहाँ कोलेस्ट्रोलको बिमारी हो, भरे मुटुमा चढेर बिमारी भएको भए को जिम्मेवार हुन्थ्यो? त्यस्तो कुरोलाई चाहिँ मध्यनजर गरेर हामीलाई त आज परो, भोलि आइन्दा कुनै पनि पीडित मान्छे चाहिँ रुँदै नहिँड्नु परोस् भनेर यहाँ म घोर विरोध चाहिँ प्रशासनलाई गर्दैछु।
धेरै धेरैलाई।
भौतिक इम्प्रुभमेन्ट भौतिक भयो होला, तर
इम्प्रुभमेन्ट भएको हो होइन, तर तर
गरेको छ, भाग्यो भाग्यो, तपाईँले आज किन बोलाउनु सक्नुहुन्न उसलाई?
दाइ सुन्नु न, यहीँनिरको यहीँ भाग्नु भयो क्या उहाँ।
अब यो कुराको स्पष्टीकरण चाहिँ
मिसबिहेभ गरेको छ नि त।
सरकारी सर कस्तो भोलि सर, नो भोलि सर, आज मान्छे किन भागो यहाँबाट सर? एकछिन ल, भोलिसम्ममा वाइ भोलिसम्ममा
भोलिसम्ममा आउँछ, 24।
किन भोलि उसले मिसबिहेभ गरेको आज उठ्नु पर्दा मैले नपाएको आज, अनि बोलाउने भोलि।
हामीले पीडा आज भोग्नु पर्ने। हजुरले भन्नुभयो, सुन्नु है ल, एक सर सुन्नु न, एक पक्ष कुरा भन्नुभयो सरले, एक पक्ष कुरा भन्नुभयो, एक पक्ष, दुई पक्ष, तीन पक्ष, चार पक्ष, पाँच पक्ष, छ पक्ष, कति पक्ष छौँ सर?
यहाँ कतिजना बोल्नु ऊ अफ गरेर भागिरहेको छ।
किन भागिरहेको छ सर?
दुई पक्ष खोइ त अर्को पक्ष।
हजुर उसको यहाँ ड्युटी थियो कि थिएन आज? उसको ड्युटी थियो नि, हजुरसँग लिभ लिनुभयो?
त्यति कुरा भयो होइन, हामी प्रशासनमा गयौँ, मान्छे हुनुहुन्न।
एकछिन ल, होइन मामु, उहाँ यहाँ बोल्नु पर्ने उहाँ हजुरले उहाँसँग सुन्नु न मामु, एकछिन पर्खिनु न।
तपाईँ त बोल्ने कामै छैन, किन बोल्नु त? थाहा होइन, नचाहिँदो कुरा किन बोल्नुहुन्छ? उहाँले चाहिँ एक पक्ष बोल्नु भएको, हजुरले एक पक्ष बोलेको जस्तो लाग्यो
हजुरले
अब यसलाई नि भान्जा, यसलाई नि अब के भने नि
कि लागेन? लु भन्नु त।
यत्रो पक्ष, एक पक्षको कुरा भन्नुहुन्छ, मान्छेहरूले थर्काइरहेको छ, एक पक्षको कुरा हुन्छ दाइ भन्नु त,
एकैछिन सुन्नु सुन्नु नि, सुन्नु नि भान्जा, भान्जा, ए भान्जा सुन्नु, भान्जा एकछिन सुन्नु नि, सुन्नु सुन्नु एकछिन सुन्नु ल, एकैछिन एकैछिन डाक्टर साहब
दुइटैको कुरा सुन्नु पऱ्यो नि त।
दुइटैको कुरा सुन्नु पर्यो, कुरा सुन्न बोलाउनु, लु कुरा सुन्न बोलाउनु, होइन कुरा सुन्न बोलाउनु।
एकैछिन ल, भान्जा एकैछिन सुन्नु, सुन्नु नि भान्जा, सुन्नु सुन्नु भान्जा यहाँ सुन्नु नि, सुन्नु नि भान्जा यहाँ सुन्नु नि, हामी चाहिँ एकैछिन ल, एकैछिन ल, एकैछिन ल, सुन्नु है भाइ। अब भान्जा सुन्नुहोस् है, पहिला सुरु के भने गलत भएको कुरा यहाँ मात्रै होइन, सुन्नु है भान्जा, यता त्यो डक्टरलाई फेरि आइतबार आउँदाखेरि चाहिँ यहाँ हाजिर हुन्छ कि हुँदैन भनेर मैले सोधेँ, उहाँले के भन्नुभयो भने हुँदैन भन्नुभएको छ। यहीँ हुनुहुन्छ डाक्टर साहब, हुँदैन, अब उहाँलाई हुँदैन जबसम्म नगरपालिकाले चाहिँ हामीलाई यसरी चाहिँ यो स्पष्टीकरण हामीले दिइसकेको र अब फेरि पनि हाजिर गराउनु भनेर जबसम्म सूचना गर्दैन डाक्टर साहबले, म हाजिर उहाँलाई गर्न दिन्न भन्नुभएको छ, होइन त डाक्टर साहब? यही हो नि त कुरो होइन। र उहाँलाई मैले अघि पनि भनिसकेको छु, उहाँलाई मैले जिम्मेवारीपूर्वक पनि म हात जोडेर पनि भन्दैछु, उहाँलाई तपाईँको जबसम्म उहाँले यी परिवारलाई, यी मान्छेहरूलाई बोलाएर यस मान्छेलाई गएर सरी भन्नुहुन्न तबसम्म यो हुँदैन।